मंगलबार बिहानै काठमाडौँमा भूकम्पको शक्तिशाली झट्का महसुस हुँदा नेपाली अधिकारीहरूको तत्कालको चासो हिमाली क्षेत्रमा थियो, किनकि भूकम्पका बेला त्यहाँका हिमताल विस्फोट हुने जोखिम बढ्छ। नेपालका हिमाली क्षेत्रमा सयौं सङ्ख्यामा हिमताल भए पनि दुईवटा मात्र पूर्व सूचना प्रणाली छ। त्यसबाहेकका करिब 2 दर्जन हिमतालमा बेला बखत निगरानी हुन्छ। तीसहित बाँकीमा विपद आइहाल्ला कि भनेर चनाखो रहनु बाहेक अधिकारीहरूसँग अर्को विकल्प छैन। जल तथा मौसम विज्ञान विभागको हिम सर्वेक्षण तथा हिमताल शाखाका प्रमुख दिनकर कायस्थ भन्छन्, हामीले गर्न सक्ने केही हुँदैन। हिमताल नै निगरानी गरेर बस्ने हाम्रो अत्याधुनिक प्रणाली छैन। सोलुखुम्बु जिल्लाको खुम्बु उपत्यकामा पर्ने इम्जा हिमताल र दोलखाको रोल्वालिङ उपत्यकामा पर्ने छोरोल्पा हिमतालमा मात्र नियमित रूपमा निगरानी र त्यसको सतहको सन्तुलन मिलाउने गरिएको छ। ती हिमतालमा स्वचालित रूपमा क्यामेराबाट निगरानी र तल्लो तटीय क्षेत्रमा जल सतह मापन गर्ने सेन्सरहरू छन्। त्यसकै भरमा पूर्व सूचना दिने गरिन्छ। थप चारवटा ताल थुलागी, तल्लो बरुण, होङ्गुटु र लुमदिङछोमा यस्तो निगरानी गर्ने गरी अन्तिम चरणमा तयारी पुगेको विभागका अधिकारीहरू बताउँछन्। त्यस्तो निगरानीको आवश्यकता महसुस गर्दै काम अगाडि बढाउन लागि ती हिमतालमध्ये थुगाली गण्डकी जलाधार क्षेत्रमा पर्छ भने बाँकी तीनवटा कोशी जलाधार क्षेत्रमा पर्छन्। एकजना हिमताल विज्ञले नेपालको उच्च पर्वतीय क्षेत्रमा देशैभर हिमताल रहे तापनि पूर्वी नेपालमा यस्तो ताल विस्फोटनको जोखिम उच्च रहेको बताउँछन्। हिमनदी तथा हिमतालहरूको नक्साङ्कन र निगरानी कार्यमा संलग्न अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोटका भूगर्भशास्त्री सुदन विकास महर्जन त्यस्तो जोखिम नेपालमा मात्र नभएर तिब्बतदेखिका हिमतालबाट हुन सक्ने चेतावनी दिन्छन्। भूकम्पका बेला हुने कम्पनले ताल छचल्किँदा कमजोर गेग्रानयुक्त बाँध फुटेर बाढी आउने, त्यसमाथि झुन्डिएर रहने ठूला बरफका ढिक्का वा ढुङ्गे पहिरो खसे बाँधमा थप भार पर्ने हुन्छ। भूकम्प लगत्तै मङ्गलबार बिहान पूर्वी नेपालको हिमाली क्षेत्रबाट कुरा गरेका मानिसहरूले अधिकांश हिमताल जमेको हिउँदो याममा कम्पन आउँदा विस्फोटनको जोखिम यसपटक टरेको बताएका थिए। सर्वोच्च शिखर सगरमाथा समेत पर्ने खुम्बु पासाङ लामो गाउँपालिकाको वडा नम्बर 4 का अध्यक्ष लक्ष्मण अधिकारीले गोक्यो र इम्जा जस्ता मानव बस्तीमाथि ठूलो तालहरू जमेका कारण धेरै क्षति हुनबाट जोगिएको ठानिरहेको बताएका थिए। गत साउनमा सगरमाथा क्षेत्रकै थामे गाउँमाथि रहेको दुईवटा हिमतालबाट आएको बाढीले तलपट्टि कैयौँ परिवार विस्थापित भएको अवस्थामा यसपटकको भूकम्पले धेरैलाई त्यस्तै सम्भावित विपदसँग जोडेर अत्याएको थियो। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्था पुल्चोकका विपद अध्ययन केन्द्रका निर्देशक बसन्तराज अधिकारी त्यही भूकम्प हिउँ पक्लिने वर्षायामका बेला भएको भए अवस्था फरक हुन सक्ने टिप्पणी गर्छन्। काठमाडौँमा हामीले जुन स्तरको कम्पन महसुस गर्यौँ त्यसकै आधारमा पनि ठूलो भूकम्प हो। त्यसले गर्दा पानी नजमिकन बसेको अवस्थामा ठूलो उछाल आउन सक्थ्यो, भूगर्भशास्त्री अधिकारी बताउँछन्। तर त्यसका लागि पानीको सतह, गेग्रानयुक्त बाँध जस्ता अन्य पक्ष पनि जिम्मेवार हुन्छन्। यस्तो बेला पानी जमेकै अवस्थामा पनि हिम पहिरोको जोखिम हुने गर्छ। यही भूकम्प नेपालतिर केन्द्रबिन्दु भएर वा जमिनमुनि कम गहिराईबाट उत्पन्न भएको भए असर अर्कै हुन सक्थ्यो। सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामा काजी शेर्पा जहिल्यै भूकम्पसँग खुम्बु क्षेत्रमा हिमताल विस्फोटनको चिन्ता हुने भए पनि यसपटक राम्रोसँग हिउँ नपरेको अवस्थामा रहेकोले हिम पहिरोको असर समेत खासै नसुनिएको बताउँछन्। खुम्बुको पश्चिमपट्टि दोलखामा पर्ने छोरोल्पा हिमतालको तलपट्टि पर्ने नारा बेदिङ जस्ता गाउँका मानिसहरू सामान्य अवस्थामै पनि बेला बेला ताल विस्फोटन भएको हल्लाले अत्तालिने गरेको त्यहाँका स्थानीयहरू बताउँछन्। तर नेपालमा भूकम्पले हिमतालमा पर्ने असरको अध्ययन नभएको विज्ञहरू बताउँछन्। सगरमाथा क्षेत्रको गोक्योमा जोखिमयुक्त नठानिएकै र साना तालहरूमा हिम पहिरो आएको 5 महिनामै यस भूकम्प आउँदा खुम्बु क्षेत्रका मानिसहरूलाई ठूलो तालको त्रास थपिएको थियो। यतिखेर नेपालका हिमतालमा एकैसाथ दुई खाले त्रास जोडिन पुगेको छ। एकातिर जलवायु परिवर्तनका कारण हिउँ पक्लेर ताल भरिने र अर्कोतर्फ यस्ता भूहलचल हुँदा समस्या थुप्रिने गर्छ, त्रिभुवन विश्वविद्यालयका अधिकारी बताउँछन्।
इसिमोटका विज्ञ सुदन विकास महर्जन नेपालमा पहिचान भएका हिमतालमध्ये 2/3 भन्दा धेरै पूर्वी नेपालको कोशी जलाधार क्षेत्रमा पर्ने बताउँछन्। नेपालमा 27 जिल्ला छुने यस जलाधार क्षेत्रमा 1 करोडभन्दा धेरै सङ्ख्यामा मानिसहरू बस्ने राष्ट्रिय तथ्याङ्क कार्यालयको विवरण छ। खुम्बु क्षेत्रमा अझ ठुल्ठुला ताल छन्। त्यहाँकै लुमडिङछो विस्फोटन भइहाले त्यसले खुम्बु क्षेत्रभन्दा पनि अझ तलपट्टि आएर असर गर्ने अवस्था छ। खुम्बुको पश्चिमपट्टि छोरोल्पा सधैँ निगरानीमा छ। तर नेपालमा मात्र हेरेर हुँदैन। सन् 2016मा भोटेकोशीमा आएको बाढी तिब्बतको हिमताल विस्फोटन भएर आएको हो। तिब्बत, नेपाल र भारत समेटिने तीन मुख्य जलाधार क्षेत्र 3624वटा हिमताल पहिचान गरिएकामा सबैभन्दा बढी कोशी जलाधार क्षेत्रमा 2064, कर्णाली जलाधार क्षेत्रमा 1128 र गण्डकी जलाधार क्षेत्रमा 432वटा हिमताल छन्। नेपालमा जोखिमयुक्त तालका रूपमा पहिचान गरिएका 21वटा हिमताल छन्। 2015देखि 2018को बीचमा भू उपग्रहबाट सङ्कलित डेटाका भरमा वर्गीकरण गरिएका भए तापनि यस बीचमा माथिल्लो हिमाली भूभागमा नयाँ नयाँ हिमताल बन्ने र फैलने प्रवृत्ति देखिएको इसिमोटका महर्जन बताउँछन्। सन् 2020मा इसिमोटले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदन अनुसार 1977 यता नेपालमा 26वटा हिमताल विस्फोटनका घटना देखा परेकामा 14वटा उत्पत्ति नेपालमै भएको थियो। तीमध्ये 10वटाको अन्तर्देशीय असर देखा परेको थियो। जोखिमयुक्त हिमताल पहिचान गर्दै त्यहाँ रहेको पानीको सतह कम गर्नु नै जोगिने उपाय हुने हिमताल विज्ञ रहेका काठमाडौँ विश्वविद्यालयको वातावरणीय विज्ञान तथा इन्जिनियरिङ विभाग प्रमुख डाक्टर रिजन भक्त कायस्थ बताउँछन्। विज्ञहरू ताल विस्फोटमा भएको तल्लो तटीय क्षेत्रको 50 किलोमिटरमा निकै ठूलो असर पर्ने र 100 किलोमिटरसम्म यसको मार पर्ने बताउँछन्। यसै वर्ष थामेमा आएको हिम पहिरोले विस्फोटनपछि प्री मनसुन र मनसुनको समयमा ठूलो साना सबै खाले हिमतालहरूको निगरानी बढाउनु पर्ने देखिएको रिजन भक्त कायस्थ बताउँछन्। त्यसैले 4000 मिटरभन्दा माथिका भूभागमा उल्लेख्य रूपमा मौसम मापन केन्द्रहरू स्थापना गर्न आवश्यक भइसकेको छ। सन् 1985मा खुम्बु क्षेत्रमा दिक्छो हिमताल विस्फोटन भएको घटनालाई नेपालमा विवरण राखिएको पहिलो यस्तो उल्लेख्य घटनाको रूपमा हेरिएको छ। सन् 1977 यता नेपालमा 2 दर्जनभन्दा बढी हिमताल विस्फोटनसँग जोडिएका घटनाहरू महसुस गरेको र त्यसमध्ये केहीको स्रोत तिब्बत रहेको भनिएको छ। सन् 2020मा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोटले सार्वजनिक गरेको एउटा प्रतिवेदनले नेपालको कोशी, गण्डकी र कर्णाली जलाधार क्षेत्रसहित भारत र चीनमा 47वटा सम्भावित खतरनाक हिमतालहरू रहेको देखाएको थियो। सोही प्रतिवेदनमा नेपालमा अभिलेख गरिएका 2070 हिमतालमध्ये 21वटा सम्भावित जोखिमयुक्त भनेर हेरिएका छन्। त्यसबाहेक 25वटा तिब्बतमा र एउटा भारतमा खतरायुक्त अवस्थामा रहेको सो अध्ययनमा उल्लेख छ। तर 5 महिना अघिको थामे बाढी निम्ताउने तालहरू यसअघि जोखिमयुक्त रूपमा हेरिएका थिएनन्। त्यस्ता ससाना ताल नेपालमा मात्र सयौं सङ्ख्यामा रहेको विज्ञहरू बताउँछन्। हिमालय क्षेत्रका धेरै उपत्यकाहरू हिमताल विस्फोटन र पहिरो जस्ता घटनाबाट बनेका मानिन्छन्। खास गरी उच्च हिमाली भेगमा मानव बस्ती भएका क्षेत्रभन्दा माथि र हिमताल एवं हिमनदी भएका क्षेत्रभन्दा मुनि सयौं वर्षदेखि गेग्रान थुप्रिएको बताइन्छ। हिमताल र हिमनदी अस्थिर बन्दा ती गेग्रान समेत सक्रिय भएर ढुङ्गा, गिट्टी र लेदो मिश्रित बाढी आउने विज्ञहरू बताउँछन्। सन् 2023मा इसिमोटले अर्को एउटा प्रतिवेदन हिन्दुकुश क्षेत्रमा 25,000 भन्दा बढी हिमतालहरू रहेको उल्लेख गरेको थियो।